बाजे नमस्ते।
नमस्ते।
अब चुनावको माहौल आउँदैछ हाम्रो देशमा, चुनावको वातावरण अहिले छ। अब चुनाव पनि यो 21 गते हुँदैछ। अब तपाईँ चाहिँ कुन पार्टीलाई अथवा कुन पार्टीबाट उठेको उम्मेदवारलाई चाहिँ भोट दिने तपाईँको विचार छ, भन्नुहोस् त बाजे।
म त यसो भन्छु, म अहिलेको अवस्थामा चाहिँ पुरानो पार्टीलाई छोडिदिने।
हजुर हजुर।
पुरानोले गरेनन् धेरै, 36 वर्ष शासन गरे। शासन गरेपछि कस्तो शासन गरे भने हिरण्यकश्यप र कंसको जस्तो शासन गरे।
हजुर।
उनीहरूले केही विकास गर्नु भनेको एउटा बाटो बनाउनुदेखि अरू केही विकास गरेनन्। जनता मार्नु अनि बाटो बनाउनु।
यसपालि भोट कसलाई त नि, कुन पार्टीको कुन उम्मेदवारलाई हो त नि तपाईँको?
अब भोट त म त घन्टीमा, अनि एउटा चाहिँ अब हेरौँ, अब माटोमा हालिन्छ कि
घन्टीमा? घन्टीमा हाल्ने तपाईँ भने पछाडि माटोमा चाहिँ कुरा आयो, माटोमा पनि हाल्ने भन्ने तपाईँको विचार हो?
एउटा माटोमा एउटा घन्टीमा।
ल धन्यवाद छ तपाईँलाई आफ्नो।
यही हो, के भन्नु अरू उपाय छैन। अरू पुरानो पार्टी काङ्ग्रेस त्यस्तै भइगयो। एमाले केपी ओलीले बर्बाद बनायो। पार्टी त खराब होइन, तर एमालेलाई बर्बाद केपी ओलीले बनायो।
ल ठिक छ। ल अब तपाईँले यसपालको चाहिँ तपाईँको एक भोट जुन चाहिँ एकदमै निर्णायक पनि हुनसक्छ। एक भोट भनेको एउटा चाहिँ नि बहुमूल्य मत पनि हुनसक्छ। अब तपाईँको त्यो मत चाहिँ ट्याक्कै यसपाल राष्ट्रिय स्वतन्त्रता पार्टीबाट उठेको उम्मेदवारलाई ढ्याक्कै दिनुहुने।
त्यो त दिने पक्कै दिने।
ल धन्यवाद, तपाईँको विचार सुनाइदिनु भयो।
म त्यसलाई लिएर आउँछु ल।